ल यो चाहिँ टाउको है, टाउको झ्याप्प लगाएर टाउको खाने भनेर आज बनाएको बाख्रा टाउको होइन। म त त्यो चाइनिजले खाएको जस्तो नि जम्मै ए यसो गऱ्यो कि टक्कै यो सिँगाइ हो, यसो गरो अनि ए देख्नुभयो टक्कै तातो पर्छ, यसै गर ठ्याक्कसँगले अनि झ्याम्मा ए Oh my God. त्यही मैले चाहिँ यो तपाईँलाई देखाएको नि यस्तो खाँदा कस्तो हुन्छ भनेर। फेरि यो तपाईँको मैले उहिले कुकरमा हाल्दा चाहिँ काताकुतुक पकाएको है, फेरि सबै पाएछ है। अनि भिडियो बोल्दैछ अनि खाने चाहिँ ढ्याप लगाएर ओ my God, पिरा राख्छु म, पिरा पिरा ला। अरे बाफ्रे, जिन्दगी यस्तै हो, जम्मै खायो जम्मै मोटायो पुक्लुक्क सुत्यो। मिठो हुन्छ, तपाईँले ट्राई गर्ने। तर सबैभन्दा अगाडि कुकरमा चाहिँ मजाले 7 सिटी हालेर पकाउनु पर्छ, सबै मसलाहरू हालेर। चाइनिजले मसला खाँदैन, ए चाइनिजले मसला हाल उयो खाँदैन र अरू के के उयोहरू हालेर खान्छन्, के भन्छ त्यसलाई रातो के के खोर्सानी, हामी त रातो खान्नौँ, सबै मसला पुगेछ है, मिठो हुन्छ। अनि कुकरमा टमाटर समटर मसला जुन मासु पकाउँदा मसला हुन्छ त्यसरी हाल्नुपर्छ, दामी। सुप पनि हुने जस्तै पनि होइन। अनि ए यस्तो झ्याप्प तर टाउको चाहिँ धरो धुनुपर्छ है, टाउको धोएर मजाले उसको किलकिले सफा गरेर चट्टसँगले झ्याप्प झ्याप्प घिचुक आँखा च्यापु होइन चाहिँ झ्याप्प लाएर यस्तो मासु चोक्टा छ यसलाई गरेर खाने। यहाँ घिनाउने होला, घिनाउँछ होला होइन, खानेकुरामा घिनाउनु हुँदैन। ए अब यो चाहिँ चियापु अरे, चियापु, अनि चियापुले यहाँ मासु छ होइन, अनि आहा आहा अब के हुन्छ भन्दाखेरि साथीभाइ हो घिनाउनु हुँदैन है। अब यो चाइनिजहरूले हेर्नु, भियतनामीहरूले हेर्नु कस्तो खान्छन् त, अनि मरेछन्। नराम्रो नखानु, तर पकाएर पकाएर मिठो बनाएर झ्याप्पै खाँदा फरक पर्दैन। अब होइन भने अब तपाईँहरू पनि एकपल्ट ट्राई गर्नुहोस्, दामी चाहिँ एक नम्बरै हुन्छ। हेर्नु मासु है नि, अनि हेर मैले एकछिन सेल लगाएको थिएँ क्या, किन भन्दा तातो हुन्छ। ए मसला त मैले हालेको, मसला चाहिँ टन्नै हालेको, टक्क धोएर सफा गरेर खानुपर्छ। सफा मसला ससला हालेर झ्याप्प लगाएर यसो गरेर झ्याप्प ए हेर्नु त यी कस्तो छ होइन, अनि गएर खान्छ पर्छ।
मसला मैले दर पाएको फेरि मसलामा धोइ धाइ गरेर कुकरमा सिटी हानेर झ्यास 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 पारेर बनाएको। अलिक चिसो भयो जस्तो छ। वाउ, र यी अनि साथीभाइ इष्टमित्रहरू, छ्या चाहिँ भन्नु हुँदैन। छ्या भन्ने चाहिँ भोलि बिहान खतम लासी। अनि त्यही भएर हेर्नु नि चट्टसँगले जेन्टलम्यान, यो यसको आँखा है, आँखा यस्तो हेऱ्यो कि ओम्मा खायो, यसो खानुपर्छ। अनि मैले गिदी खोजेको यहाँ, यस्तो दामी हुन्छ रहेछ कि साथीभाइ हो, मजाले बनाएर खानु होइन, दामी क्या। ए wow wow, oh my dog, fantastic. आहा, तर खानु घिनाउनु चाहिँ भएन क्या। अब यसको यो भयो, आधी सक्यो होइन, आधी सक्यो। अब यसको खप्पर बाँकी छ। अब हामीले पनि त होइन, बो दोकानमा यो नेपालमा महँगो छ, अनि सुपको हिसाबमा अहिले यस्तो काठमाडौँ खाएको थियो। ए हेर्न तेरीमा झ्याक्ने, ए यस्तो हुन्छ यो। अरू बेला त आगो हङ्गाङ्गो हुन्थ्यो, तर म आज मात्रै त्यो टाइम नपाएर सेली गयो होइन, सेली गयो। अब यसलाई चट्टसँगले भएको चिज खानुपर्छ झ्याप्प। त्यो मान्छेले भन्छ एकपल्ट ट्राई गर्नु अरे क्या, भएको चिज ट्राई गर्नु अरे, खानु अरे भन्छन्। ए यो चाहिँ आँखा, अब आँखा चाहिँ पुरा खान्न म, आँखा घिउ चाहिँ खान्छु खान्न। अब यो गिदी कोट्याएको मैले, कहाँ छ गिदी पनि, झ्याप्प लाएर यसरी फोड्नुपर्छ है। अनि यस्तो झ्याप्प लाएर यसको भयो भएको तोकमा सोकमा कचा कुचु डट कम यसरी गरेर यो चाहिँ अनि तपाईँको हाम्रो भन्नुपर्दाखेरि खपरको कुरकुरे। आहा, ओहो ओहो, फ्यान्टास्टिक, मिठो हुन्छ तर घिटाउनु हुँदैन, घिन्ने भन्दा खान सकिँदैन। ए आहा, जिन्दगी भनेको यस्तै हो। यो भयो अब कानको भाग, कानको भागलाई पनि टक्कसँगले बोसो हुन्छ। तर सबै सफा गर्नुहोस् है, कान सफा गर्नुपर्छ, दाँत सफा गर्नुपर्छ, जिब्रो सफा गर्नुपर्छ, सबै एभ्रिथिङ सफा गर्नु मात्रै खानुपर्छ। मिठो भन्ने चिज यस्तै हो। यो गिदी खाम भनेको खप्परभित्र रहेछ, खप्पर यसो के त खोइ त थाहै भएन, त्यही भएर सिङमा चाहिँ म फोर्न तयार छु। अब यसलाई म यसो जान्छु, भरोसा जाँठो, झन्डै जाँठो भनेको के हो। यो खप्पर, मासु, टाउको सुप पनि यसरी खाने। मैले सुप अघि खाइरहेको थिएँ अनि खप्पर चाहिँ बाँकी थियो, त्यही भएर खप्पर चाहिँ खानु खोजेको मैले, तर टाउको चाहिँ मैले अघि नै पकाएको। लोकल, त्यही भएर डह्रो छ। हो। म खप्पर त फुर्थ्यो, छिप्पट बाख्रा परेछ क्या हो, यसो छिप्पिँदै यसो त फुट्दै भएन, फुट्नु त पर्ने साथी हो, तर परेन है। खाँदा घिनाउनु भएन है, खाँदा घिनाउनु भएन, धुनु पर्यो राम्रो। आया भयो आँठा झन्डै घोच्यो। हड्डी यसरी बनाएर पाक्ने गरेर छ्यास्की च्यास छ्यास्की च्यास ओ my डग भने जस्तो होइन, सिटी लगाएको थिएँ। यो अर्कोको टाउको टोकेको मेरै च्यापु भत्किला जस्तो। साथी जेन्टलम्यान हो, खाने त कोसिस गरेँ तर यसको भित्रको अथि नै पो कता गयो गयो। राक्षसै भयो। पाक्न त पाक्ने गरी पकाएको मैले। यो गिदी रहेछ, यो गिदी हो, यहाँ गिदी छ, यो दुलो तर रहेछ।
यो खपर टोक्नु साह्रो छ। दाँतहरू पनि खत्तम। साथी सक्सेसफुल हो यी गिदी, यसलाई भन्छ गिदी। नखाने भन्छन् कि म त नखाने भन्नु ल्याममै। अनि नखानु पऱ्यो अरे, किन भन्दाखेरि मिठो त मिठो किमा उयो गिदी, तर अलिअलि नुनिलो हुन्छ रहेछ। मासुमा नुनी त मिठो नहोला, अलिक नुन पुगेन, मसला पुगेन, बाहिरको सबै खाइसकेँ मैले है। अब यस्तै यस्तै भिडियोहरू हाल्छु, यो खानु छ खाएँ मैले, देखाउनु थियो देखाएको, यस्तो हुन्छ नि, किन मैले अरूको पनि मैले देखेको, त्यही भएर मैले खाएको। अब यसको मैले यो गर्दाखेरि क्यालकुलेसन गर्दाखेरि not bad but not good. त्यो काटेर पकाएको यो पनि मैले मसला मार मसला सबै हालेको है, त्यसो होइन, मार मसला कुकरमा उयो 7 सिटी हालेर गरेको। तर यो टाउकोमा चाहिँ यो लोकल भएर होला, यसमा चाहिँ अलिकति खानु बाहिर त खाएँ कभर, तर यो गिदीमा त अप्ठ्यारो अप्ठ्यारो लाग्यो। तपाईँले पनि एकपल्ट अब यस्तो खानु मन छ भने त्यो ट्राई गर्नु। मैले चाइनिजले खाँदै मजाले पकाएर यसरी पोत्ता निकालेर मैले त्यही तरिकाले गरेको, पाक्नु त पाएको, तर अलिक चिसो पनि भयो। अनि उनीहरूलाई जस्तो खान जाने होइन क्या, त्यो खाने बानी नभएर मलाई ट्राई गरेको कस्तो हुन्छ भनेर है, एकपल्ट तपाईँहरूले पनि ट्राई गर्नु होला। अब खानेकुरा तर खाँदाखेरि कुनै चिजमा खाँदाखेरि घिन लाग्नु भएन, घिन नलाग्दाखेरि खाँदा हुन्छ। यो भन्दै यी यदि खाइहाल देखेका देख्नु खाइहाल्नु, जम्मै खाइनँ है मैले, बाहिर बाहिर खाएँ। त्यो जुन तपाईँको टाउकोमा कति त्यो मासु र छालाहरू चाहिँ अब मजाले पाएको छ, त्यो स्वादिलो हो, त्यो खाएँ। गिदी पनि आधी खाएँ, आधी नखाएँ, किनभने गिदी मन परेन, अर्थात् नुनिलो रहेछ, त्यो अलिक अलिक मन परेन, ल्याप ल्यास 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 रहेछ, छाला त्यसो छैन है, खाएँ। लु अब भिडियोलाई हेर्नुभयो त्यसको लागि विशेष धन्यवाद। यस्तै भिडियोहरू कुनै बेला मैले पनि गर्नु पऱ्यो भने गर्छु, तपाईँले पनि गर्नु मन गर्नुहोस् भन्दै यस्तो हुँदैन है, यस्तो यस्तो थम्चेक ट्याक्कै गरेर लाइकमा गरिदिनु होला, अनि मन पऱ्यो भने सब्सक्राइब पनि गर्नुहोस्, अरू भिडियो ल्याउँछु, यस्तै बनाउँछु। Bye bye.